त्यसो भए सद्‌गुरु, तपाईले हामीलाई भन्नुभएका कुराहरूमध्ये एक वा दुईवटा यस्ता कुराहरू बताइदिनुहोस् जसलाई हामी भोलि नै गर्न सक्छौं, जसले हाम्रो जागरुकता, धारणा र विचारशीलता बढाउनेछ।
ओहो, त्यसो भए तपाईँ केही घर लैजान चाहनुहुन्छ?
हो, एक किसिमले, तर केही यस्तो जुन सधैँ रहिरहोस्, यस्तो होइन जुन छुटिजाओस्, किनभने हामीले तपाईबाट धेरै कुराहरू सुनेका छौँ र म सोचिरहेकी छु कि म भोलि नयाँ के गर्नेछु।
हेर्नुहोस्, 26 अक्षर भएको एबीसी सिक्नको लागि कम्तीमा यदि तपाईँले भारतीय भाषाहरू सिक्नुभएको भए 24 अक्षर हुन्थ्यो। केवल 26 अक्षरहरू राम्ररी लेख्न तपाईँलाई कति समय लाग्यो? तिनीहरूलाई सही क्रममा लेख्न र तिनीहरूलाई आफ्नो इच्छाअनुसार प्रयोग गर्न कति समय लाग्यो?
म आज पनि सिकिरहेकी छु।
कम्तीमा 3-4 वर्ष न्यूनतम। वाक्य बनाउन र तिनीहरूको मन परेको तरिकाले प्रयोग गर्न सायद 12-15 वर्षको शिक्षा लागेको थियो होला, हो?
धेरै समय लाग्यो।
त्यसो भए तपाईँले केवल केही शब्द सिक्नको लागि यति धेरै गर्नुभयो, वर्डक्राफ्ट। तर आफ्नो अस्तित्वको मौलिक प्रकृतिको बारेमा केही जान्नको लागि, जसले तपाईँलाई नयाँ आयाममा लैजान सक्छ, तपाईँ त्यसलाई 2 मिनटमा जान्न चाहनुहुन्छ? यति अन्याय किन?
होइन, म 2 मिनेटमा केवल सुरु गर्न चाहन्छु।
ठिक छ, त्यसो भए कसरी सुरु गर्ने? बस यति गर्नुहोस्। आज ओछ्यानमा जानु अघि हरेक घण्टा आफूलाई स्मरण गराउनुहोस्। अहिले 8 बज्न लागेको छ। वाह, 8 बजे आफूलाई सम्झाउनुहोस्, वाह, म अझै पनि जीवित छु। होइन, नहाँस्नुहोस्। आज राति सुत्ने धेरै मानिसहरू भोलि बिहान उठ्ने छैनन्। पृथ्वीमा 10 लाखभन्दा बढी मानिसहरू भोलि बिहान उठ्ने छैनन्। भोलि बिहान मानौ तपाईँ उठ्नुभयो। हो, कसलाई थाहा छ? तपाईँ सधैँ सोच्नुहुन्छ म मर्दिनँ, अरू कोही मर्छन्। भयानक कुरा हो। भोलि बिहान यदि तपाईँ उठ्नुभयो भने पहिले जाँच गर्नुहोस्, के म साँच्चै उठेको छु? जीवित छु? म अझै पनि जीवित छु। वाह! तपाईँले केही पनि गर्न आवश्यक छैन, चिच्याउनु पर्दैन। कम्तीमा एक ठुलो मुस्कान, ठिक छ, म अझै पनि जीवित छु। 10 लाखभन्दा बढी मानिसहरू आज बिहान उठेनन्, तर यहाँ म जीवित छु। शानदार छ कि छैन? तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा के हो? तपाईँ अहिले जीवित हुनुहुन्छ। त्यसो भए तपाईँ भोलि बिहान जीवित रहनुभयो भने बस एक मुस्कान। फेरि सायद तपाईँको जीवनमा 2, 3, 4 जना मानिसहरू छन् होला जो तपाईँको लागि धेरै महत्त्वपूर्ण छन्। बस तिनीहरूको जाँच गर्नुहोस्। ऊ र त्यो र त्यो र ऊ जीवित छन्, सबै जीवित छन्, धेरै राम्रो। यदि आज राति 10 लाख मानिसहरू मरे भने, जुन हरेक रात हुन्छ, त्यसो भए कम्तीमा 1 करोड मानिसहरूले कोही यस्तो व्यक्तिलाई गुमाए जो तिनीहरूको लागि प्रिय थिए, तर तिनीहरूमध्ये कोही पनि यस्तो छैनन् जो तपाईँको लागि धेरै प्रिय थियो। शानदार छ कि छैन? अर्को ठुलो मुस्कान। कसैलाई नभन्नुहोस्, बस मुस्कुराउनुहोस्, ठिक छ? ग्रेट। बिहान 8 बजे, वाह, 8 बजिसक्यो, अझै पनि जीवित छु। हरेक घण्टा बस यसै गर्नुहोस्, ठिक छ? हरेक घण्टा बस आफैलाई सम्झाउनुहोस्, जाँच गर्नुहोस्।
On.
कृपया यसलाई बुझ्नुहोस्। यदि तपाईँ ईश्वरको बारेमा सोच्नुहुन्छ भने तपाईँ भ्रममा पर्नुहुनेछ। जब तपाईँ आफ्नो मृत्युको बारेमा सोच्नुहुन्छ, केवल तब तपाईँ साँच्चै यो जीवनको प्रकृति जान्न चाहनुहुनेछ। जब तपाईँ जान्नुहुन्छ कि तपाईँ अहिले हुनुहुन्छ र भोलि बिहान तपाईँ जान सक्नुहुन्छ, तब तपाईँ जान्न चाहनुहुनेछ यो के हो? यो हो के? म अहिले जीवित छु, तर भोलि बिहान जान सक्छु। यति धेरै मानिसहरू जो बिल्कुल ठिक थिए अचानक जान्छन्। विश्वास नै हुँदैन कि उनीहरू कहाँ गए। तपाईँले यसको बारेमा 10 मिनट सोच्नुभयो र त्यसपछि तपाईँ व्यस्त हुनुभयो। तपाईँले एसएमएस पठाउनु पर्ने थियो, मेरो बाबा मर्नु भएको छ। तर आफैलाई आफ्नो मृत्युको सम्झना गराउनुहोस्। यस प्रश्नलाई गहिरो हुन दिनुहोस्। यदि तपाईँ यसलाई हरेक क्षण गर्न सक्नुहुन्छ भने यो धेरै राम्रो हो। यदि तपाईँ सक्नुहुन्न भने कम्तीमा हरेक घण्टा आफूलाई सम्झाउनुहोस् कि तपाईँ नश्वर हुनुहुन्छ। तपाईँ अमर हुनुहुन्न, तपाईँ नश्वर हुनुहुन्छ। यदि तपाईँ जान्नुहुन्छ कि तपाईँ नश्वर हुनुहुन्छ, तब अचानक तपाईँ केही दिनमा देख्नुहुनेछ तपाईँसँग बेकार बकवास गर्ने समय हुँदैन।
तपाईँ केवल केही गर्नुहुनेछ जुन तपाईँको जीवनको लागि साँच्चै महत्त्वपूर्ण छ। तपाईँलाई कसैसँग कुनै बकवास गर्ने समय रहँदैन। तपाईँसँग केवल ती कुराहरू गर्ने समय हुनेछ जुन तपाईँ गर्न चाहनुहुन्छ, जुन तपाईँ साँच्चै आफ्नो जीवनमा गर्न चाहनुहुन्छ र त्यसबाहेक केही पनि होइन। र यही तपाईँले गर्नुपर्छ, किनभने समय धेरै सीमित छ। म चाहन्छु कि तपाईँ बुझ्नुहोस् कि यो एक छोटो जीवन हो। यदि तपाईँ एक खुसी व्यक्ति हुनुहुन्छ भने, यदि तपाईँ एक दुखी व्यक्ति हुनुहुन्छ, त्यसो भए निश्चित रूपमा यो एक लामो जीवन हो।
So,
यदि तपाईँ खुसी हुनुहुन्छ र यदि तपाईँ 100 वर्ष पनि बाँच्नुभयो भने यो धेरै छोटो हो। यदि तपाईँ दुखी हुनुहुन्छ तब तपाईँ कति लामो जीवन बाँच्नुहुन्छ। त्यसो भए यो धेरै नै छोटो जीवन हो। तपाईँले त्यसबाहेक केही पनि गर्नु हुँदैन जुन तपाईँको लागि साँच्चै महत्त्वपूर्ण छ, होइन र? हो कि होइन? तर तपाईँ यति बकवास गरिरहनु भएको छ जसको तपाईँसँग कुनै लेनदेन छैन, केवल यस कारण कि तपाईँलाई लाग्छ कि तपाईँ अमर हुनुहुन्छ। नत्र मानिसहरू भनिरहेका छन्, होइन होइन, म 80सम्म जीवित रहनेछु, सायद 100सम्म, त म 70 वर्षको उमेरमा यो गर्नेछु। जब म 75 वर्षको हुन्छु, जब मेरो सारा काम सकिन्छ, त्यसपछि म आफ्नो छिमेकीलाई हेरेर मुस्कुराउनेछु। जब सम्पत्तिको मुद्दाहरू सुल्झिन्छन्, त्यसपछि म उसलाई हेरेर मुस्कुराउनेछु। यस्तो कुनै ग्यारेन्टी छैन। के यहाँ कोही 2 दिनको लागि ग्यारेन्टी कार्ड लिएर आएको छ? होइन, तपाईँ भोलि बिहान मर्न सक्नुहुन्छ। म यो चाहन्न। म तपाईँलाई लामो उमेरको आशीर्वाद दिन्छु, तर यो सम्भव छ, होइन र? हरेक दिन यो 10 लाख मानिसहरूसँग भइरहेको छ। त्यसो भए भोलि बिहान के तपाईँ वा म जान सक्दैनौँ? हो कि होइन? यदि तपाईँ आफ्नो मृत्युप्रति सचेत हुनुहुन्छ भने जागरुक हुनु स्वाभाविक रूपमा हुनेछ,
because
किनभने जीवित रहनुको महत्त्व फुल्नेछ। तपाईँले सबै प्रकारका शब्दहरू प्रयोग गर्नुभयो जुन अमेरिकी तटबाट आएका छन्। माइन्डफुलनेस, जागरुकता, मानसिक सतर्कता। होइन, तपाईँले यो कुराहरूमा फरक गर्न आवश्यक छ। मानसिक रूपमा सतर्क भए तपाईँ जीवन राम्रो तरिकाले चलाउन सक्नुहुन्छ। यदि म मानसिक रूपमा सतर्क छु भने म राम्रो ड्राइभ गर्न सक्छु, आफ्नो काम राम्रो गर्न सक्छु, केही अरू राम्रो गर्न सक्छु। यो जीवन चलाउनु हो। जागरुकता जीवन चलाउने बारेमा होइन। जब मैले तपाईँलाई पहिलो प्रश्न सोधेँ कि तपाईँ कसरी जान्नुहुन्छ कि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले केही सोच्नुभयो र त्यसपछि तपाईँले भन्नुभयो म सचेत छु। केवल यस कारण कि तपाईँ जागरुक हुनुहुन्छ, तपाईँ जीवित पनि हुनुहुन्छ। तपाईँको जीवन जागरुकता हो, तपाईँको जागरुकता नै जीवन हो। प्रश्न केवल यो हो कि कति जागरुक। धेरै मानिसहरू सोच्छन् कि यदि तिनीहरू 50% जीवित छन् भने यो निकै राम्रो छ। हो, तपाईँ 50%मा बाँच्न सक्नुहुन्छ, तर तपाईँले यो बुझ्न आवश्यक छ कि यदि हामी कसैलाई टर्चर दिन चाहन्छौँ, यदि तपाईँ कसैलाई टर्चर दिन चाहनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ तिनीहरूलाई मार्नुहुन्छ? मानौ कि तपाईँलाई नरकमा रोजगारी मिल्यो, मानौ तपाईँलाई मानिसहरूलाई टर्चर गर्ने काम दियो, त्यसो भए तपाईँ के गर्नुहुन्छ? मारिदिनुहुन्छ? हेलो? होइन, तिनीहरूलाई आधा जीवित राख्नुहुनेछ। यदि तपाईँ तिनीहरूलाई आधा जीवित राख्नुहुन्छ भने त्यसलाई टर्चर भनिन्छ। त्यसैले अहिले यसलाई आत्म टर्चर भनिन्छ। सायद अब कतै अरू रोजगारी पाउने तयारी गरिरहनु भएको होला, किनभने 2 वा 3 वर्षको उमेरदेखि नै मानिसहरू, तपाईँका आमा बुवाले तपाईँलाई सोध्छन्, ठुलो भएर के बन्छौ छोरा? म एक मानिसको रूपमा जन्मेको छु, मैले एक मानिस बन्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, यो पृथ्वीमा हरेक जीवन, चाहे त्यो एक चरा होस् वा किरा होस्, कीट, चरा, जनावर, रुख जेसुकै होस्, तिनीहरू सबै एक पूर्ण जीवन बन्नको लागि प्रयास गरिरहेका छन्।
a worm is trying to be a full-fledged worm, a tree is trying to be a full-fledged tree. That's all a human being also, to become a full-fledged human being.
एक किराले एक पूर्ण विकसित किरा बन्ने कोसिस गरिरहेको छ, एक रुखले एक पूर्ण रुख बन्ने कोसिस गरिरहेको छ, एक मानिसले पनि एक पूर्ण मानव बन्नुपर्छ। होइन होइन, तपाईँ के बन्नुहुन्छ भन्नुको अर्थ हो तपाईँलाई कस्तो जागिर मिल्छ 3 वर्षको उमेरदेखि। यो पागलपन यस कारणले आयो किनभने यो देशको पछिल्लो शताब्दी यति गरिबीमा बित्यो, मानिसहरू यति वञ्चित रहे, उनीहरूलाई लाग्छ कि यदि उनीहरूसँग जागिर छैन भने उनीहरू खान सक्दैनन्। यो गरिबीले भएको चेतनाबाट आउँछ। हामीले अगाडि बढ्नुपर्छ। त्यो पुस्ता गयो। अहिले यदि तपाईँको दिमागको केही कोशिकाहरू काम गरिरहेका छन् भने तपाईँ जीवन चलाउन सक्नुहुन्छ। तपाईँलाई कुनै डिग्रीको आवश्यकता छैन। आज यो कुनै मुद्दा छैन। एक समय यस्तो थियो जब यस्तै थियो, अब यस्तो छैन। यसलाई बदल्ने समय आएको छ। प्रश्न यो हो कि तपाईँ कसरी बाँच्नुहुन्छ, न कि तपाईँ के बन्नुहुन्छ। तपाईँको जीवनको अनुभव कस्तो हुनेछ? के यो चरम अनुभव बन्नेछ वा यो केवल एक औसत बकवास हुनेछ? प्रश्न यही हो, किनभने जब तपाईँ मानवीय रूपमा आउनुहुन्छ, जे जे भए पनि त्यो पर्याप्त हुँदैन, केही अरू हुन आवश्यक छ, हो कि होइन?
सायद तपाईँ सोच्नुहुन्छ कि तपाईँ फरक फरक काम गरिरहनु भएको छ। जो मानिस मन्दिर जान्छ, जो बारमा जान्छ, जो काममा जान्छ, जो संसारमा विजय पाउन जान्छ, ती सबै बस जीवनको एक ठूलो अनुभव चाहन्छन्। केही मानिसहरू मलमा जान्छन्, केही मानिसहरू फ्रीमा खान पाउने ठाउँमा जान्छन्। जस्तै केही मानिसहरू सोच्छन् कि मन्दिरमा फ्रीमा मिल्नेछ, त्यसैले उनीहरू त्यहाँ जान्छन्। कोही संसार जित्न जान्छ, कोही सपिङको लागि जान्छ। यस्तो के हो जुन तपाईँ पाउने कोसिस गरिरहनु भएको छ? यो बस जीवनको एक ठूलो अनुभव पाउने कोसिस हो। तर यदि तपाईँ आफ्नो नजिक पुरै संसार पनि जम्मा गर्नुभयो भने तब पनि कुनै फरक पर्दैन। तपाईँलाई ठूलो अनुभव मिल्दैन। तपाईँलाई ठूलो अनुभव तब मात्र मिल्नेछ जब तपाईँको देख्ने क्षमता बढाइन्छ। यदि तपाईँको अनुभव गर्ने क्षमता बढ्दैन भने तपाईँको वरिपरि सबै कुरा हुन सक्छ, तैपनि तपाईँको अनुभव त्यस्तै रहनेछ। आधुनिक जीवन बस यही हो। कुनै पनि पछिल्लो पुस्तासँग हामी जतिकै कुराहरू थिएनन्। आज धेरैजसो घरहरू गोदाम जस्तै देखिन्छन्, किनभने उनीहरूको किनमेल यति छ, उनीहरूलाई थाहा छैन कि सामान कहाँ राख्ने। सबै कुरा मानिसहरूमाथि खसिरहेको छ। मानिसहरूको लागि ठाउँ छैन, तर घर चिजहरूले भरिएको छ। तर के यसले खुसी ल्यायो? छैन। तपाईँ आफ्नो भित्री अनुभव बाहिरबाट तय गर्न सक्नुहुन्न, यसलाई भित्रबाट हुनुपर्छ। र तपाईँको अनुभव जति ठुलो छ, तपाईँको जीवन पनि त्यति नै ठुलो हुनेछ, न कि त्यति जति सामाजिक रूपमा अरू मानिसहरू सोच्छन्। यो सामाजिक रूपमा फाइदाजनक हुन सक्छ, तर यो जीवनको सन्दर्भमा काम गर्दैन। त्यसैले जब हामी जागरुकता शब्द भन्छौँ भने हामी जीवनको जरुरी भागको कुरा गर्छौँ, किनभने तपाईँ जागरुक हुनुहुन्छ, केवल यसकारण तपाईँ जीवित पनि हुनुहुन्छ। यस्तो होइन र? हो। अब प्रश्न यो हो कि कति जीवित? यदि उदाहरण दिनु पर्यो भने अहिले यो बत्तीले मलाई अन्धा बनाइरहेको छ। अब यदि तपाईँ भोल्टेज कम गर्नुभयो भने यस्तो हुनेछ, यसले बस त्यति मात्र प्रकाशित गर्नेछ, तर तिनीहरू चाहन्छन् कि बस केही बत्ती बलियोस्, त्यसैले उनीहरूले भोल्टेज बढाए। त्यसैले यदि तपाईँ भोल्टेज कम गर्नुहुन्छ भने तपाईँ केवल यति मात्र देख्नुहुनेछ। यदि तपाईँ यसलाई बढाउनुहुन्छ भने तपाईँ त्यति देख्नुहुनेछ। यदि तपाईँले यसलाई साँच्चै बढाउनु भयो भने तपाईँ पुरै हल देख्नुहुनेछ। जागरुकता यस्तै हो। तपाईँ केही यसकारण जान्नुहुन्छ किनभने तपाईँ जागरुक हुनुहुन्छ। यदि तपाईँ अलि बढी जागरुक हुनुभयो भने तपाईँलाई केही अरू थाहा हुनेछ, र बढी जागरुक हुनुभयो भने केही अरू। यी सबै शब्दहरू जोडिएका छन्। प्रज्ञा, गुरु शब्द, यी सबै कुराहरू जोडिएका छन्, किनभने प्रज्ञाको अर्थ हो तपाईँ सचेत हुनुहुन्छ। किनभने तपाईँ सचेत हुनुहुन्छ, त्यसैले तपाईँको चेतनाको तीव्रताको आधारमा तपाईँ आफ्नो वरिपरिका हरेक कुरालाई एक हदसम्म जान्न सक्नुहुन्छ। अब गुरु शब्दको अर्थ हो, गुको अर्थ हो अन्धकार। यो एक चार अक्षर भएको शब्द हो। रुको अर्थ हो मेटाउने। त्यसो भए गुरु तपाईँलाई केही सिकाउनका लागि होइन, उसले तपाईँलाई फिलोसफी दिने होइन, तपाईँलाई विचारधारा दिने होइन। बस यति हो कि उसले अलि बढी प्रकाश दिनेछ। अलि बढी प्रकाशको अर्थ हो यो हलमा अन्धकार छ र तपाईँ केवल पहिलो दुई पङ्क्तिहरू देख्न सक्नुहुन्छ र तपाईँ तिनीहरूलाई देख्न सक्नुहुन्न। यदि मैले एक टर्चबाट बत्ती बालेँ भने तपाईँले देख्नुभयो, ओ यति धेरै मानिसहरू रहेछन्, यो पुरै संसार हो। तर मैले टर्च बन्द गरिदिएँ भने अब तपाईँलाई थाहा छ कि त्यहाँ केही छ र अब मैले हेर्नुपर्छ भने मैले के गर्नुपर्छ? मलाई आफ्नै एक टर्च चाहिन्छ, ठिक छ?
Okay?
यही काम हो। म जुन घरमा बसिरहेको छु त्यहाँका बच्चाहरू घोषणा गरिरहेका छन्, उनी गुरु जस्तै छैनन्, उनी गुरु जस्तै कुरा गर्दैनन्, देखिँदैनन्, गुरु जस्तै हिँड्दैनन् पनि, ऊ गुरु होइनन्। मलाई धेरै खुसी छ, मलाई सर्टिफिकेट मिलिरहेको छ। अब हरेक कुरा जस्तो छ त्यसलाई त्यस्तै हेर्ने कुरा गर्ने हो भने, किनभने यदि मलाई यहाँबाट जानु पर्यो भने धेरै मानिसहरू छन् विश्वासले भरिपूर्ण। तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ, ठिक छ? मलाई थाहा छ कि कर्पोरेट ठाउँमा मानिसले यसलाई म आफैमा विश्वास गर्छु बनाइदिएका छन्।
Which is somewhat misplaced, but that's okay.
दुवै गलत हो। तिनीहरूले फरक फरक किसिमको असर पार्छन्। हेर्नुहोस्, विश्वासको अर्थ के हो? मूल रूपमा विश्वासको अर्थ हो कि तपाईँ जे जान्नुहुन्न त्यसको लागि म जान्दिनँ भन्न तयार हुनुहुन्न। जे तपाईँ जान्नुहुन्न तपाईँ विश्वास गर्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुभयो भने यसबाट के हुनेछ? यसबाट तपाईँमा आत्मविश्वास आउनेछ। स्पष्टता बिनाको आत्मविश्वास एक खतरा हो। अहिले मानव म यी मानिसहरूलाई देख्न सक्दिनँ, मेरो नजर सफा छैन, तर मलाई धेरै विश्वास छ र म यी मानिसहरूको बीचबाट जाँदैछु। तपाईँलाई थाहा छ कि म के गर्छु? म सबैमाथि खुट्टा राखेर जान्छु किनभने म भित्र विश्वास छ। यस्ता धेरै मानिसहरू छन्। यदि मेरो नजर स्पष्ट छ भने म कसैलाई पनि नछोइकन यहाँबाट निस्किन्छु। यदि मेरो दृष्टि स्पष्ट छैन र मलाई कुनै विश्वास छैन भने म सोध्छु, कृपया कसैले मलाई बाटो देखाउन सक्नुहुन्छ? तर अब मसँग कुनै स्पष्टता छैन, तर मलाई विश्वास छ। यो एक विनाशकारी प्रक्रिया हो। त्यसैले ईश्वरमा विश्वास गर्नु, आफैमा विश्वास गर्नु वा कुनै पनि कुरामा विश्वास गर्नु, यो एक झुटो कुरा हो। तपाईँ आफैसँग झुट बोलिरहनु भएको छ यस्तो कुराको बारेमा जुन तपाईँ जान्नुहुन्न। समस्या के छ? जे मलाई थाहा छ थाहा छ, जे मलाई थाहा छैन थाहा छैन। यसमा के समस्या? यदि यति इमान्दारी तपाईँको जीवनमा आइदियो भने बस यो बुझ्नुहोस्, म जे जान्छु त्यो जान्छु, जे म जान्दिनँ त्यो जान्दिनँ। म कुनै कुरामा विश्वास गर्दिनँ, न त कुनै कुरामा अविश्वास गर्छु। म हरेक कुरा हेर्नका लागि तयार छु। तपाईँ एक समझदार मानिस बन्नुहुनेछ र हरेक घण्टामा तपाईँ आफैलाई सम्झाउनुहोस् कि तपाईँ नश्वर हुनुहुन्छ र एक मुस्कानसँग खुसी मनाउनुहोस् कि तपाईँ अझै पनि जीवित हुनुहुन्छ। तपाईँले देख्नुहुनेछ कि तपाईँसँग चमत्कारहरू हुनेछन्।
Thank you. Great. So even
अरे पर्खिनुहोस् पर्खिनुहोस्, 8 बजिसक्यो।
होइन होइन होइन, हामीसँग अझै समय छ।
होइन होइन, म त्यो भनिरहेको छैन। 8 बजिसक्यो, तपाईँ अझै पनि जीवित हुनुहुन्छ वा?
हामी सबै जीवित छौँ र सधैँ उत्सव मनाइरहेका छौँ।